नमस्कार सबैमा, म हुँ पल सिंह खड्का। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी सशस्त्र प्रहरी बलमा चाहिँ नयाँ विज्ञापन खुलाएको छ, नयाँ विज्ञापन सम्बन्धी सूचना आएको छ, त्यो सूचनाको चाहिँ विशेष चर्चा गर्नेछौँ। जस्तो यहाँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ, प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 6 गते, सूचना नम्बर 02082/83 भनेको छ। 82-83 को लागि नयाँ विज्ञापन खुलाएको छ। अब तपाईहरुलाई चासो भइसक्यो होला कुन पदमा कतिजना खुलायो भन्ने कुरा होला हैन। यहाँ जस्तो तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ, जस्तो यहाँ दरखास्त दिने मिति र लिने मिति भन्ने कुरा चाहिँ 2082 5 महिना 6 गतेदेखि 2082, योलाई मैले हाइलाइट्स गर्दै हेर्नु होला, 2082 6 महिना 5 गते कार्यालय समयमा चाहिँ भनेको छ। अनलाइन मार्फत सम्बन्धित दरखास्तमा सशस्त्र प्रहरी जवान र परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले 2082 6 महिना 7 गते भनेको छ। अनलाइनको कुरा गर्दाखेरि चाहिँ हैन, आवेदन चाहिँ तपाईहरुले 5 महिना 6 गतेदेखि 6 महिना 5 गतेसम्म कार्यालय समयसम्म चाहिँ बुझाइसक्नुपर्नेछ। सम्पर्क मिति र समयको कुरा चाहिँ अब सम्पर्क मिति, समय र स्थानको कुरा अब यसमा चाहिँ सशस्त्र प्रहरी जवानको लागि चाहिँ 2082 6 महिना 22 गते 11 बजे भनेको छ भने परिचरको कुरा 2082 है, 2082 6 महिना 22 गते 11 बजे भनेर चाहिँ कार्यालय समयमा भनेर चाहिँ यसरी भनिएको छ। अब कुन कुन ठाउँबाट कतिजना खुलायो भन्ने कुरा रहेको छ। सशस्त्र प्रहरी जवानको कुरा गर्दाखेरि चाहिँ खुलातर्फ चाहिँ 424 जना खुलाएको छ। अमर अशक्तबाट 16 जना, महिलाबाट 69 जना, आदिवासी जनजातिबाट 111 जना, मधेसीबाट 97 जना, दलितबाट 52 जना, पिछडेको क्षेत्रबाट 17 जना, जम्मा 786 है, जम्मा 786 जना खुलाएको छ। यो जुन सशस्त्र प्रहरी जवान पदमा है जम्मा 786 खुलाएको छ। अब हामी कुरा गरौँ सशस्त्र प्रहरी परिचर भान्से। भान्सेतर्फ चाहिँ 13 जना खुल्ला खुलाएको छ, जम्मा 26 जना खुलाएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ हैन। त्यसै गरी अब सशस्त्र प्रहरी परिचर कुचिकारतर्फ चाहिँ जम्मा 10 जना खुलाएको छ कुचिकार। त्यसै गरी सूचीकारतर्फ चाहिँ तपाईँहरूको 13 जना खुलाएको छ हैन। अर्को रहेको छ केस कर्तक है, केस कर्तकतर्फ चाहिँ कति खुलाएको छ, 10 जना खुलाएको छ भने अर्को चर्मकर्मी भनेको छ, चर्मकर्मीतर्फ चाहिँ 1 जना खुलाएको छ है। साथीहरू, यो तपाईँहरूले चाहिँ खुलाएको यो मोटामोटी जानकारी रह्यो। अब कुन ठाउँबाट आवेदन दिन सकिन्छ त है, आवेदन दिन सकिने स्थानहरू भनेर चाहिँ जस्तो यहाँ तपाईँहरूले स्क्रिनमा दिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 जस्तो गढीमाई बाहिनी मुख्यालय मकवानपुरबाट दिन सकिनेछ। त्यसै गरी मकवानपुरबाटै गन नम्बर हेडक्वार्टर नम्बर 14बाट दिन सकिनेछ। अनि काफ्रेबाट दिन सकिनेछ, सिन्धुपाल्चोकबाट दिन सकिनेछ, दोलखाबाट दिन सकिनेछ, नुवाकोटबाट, रसुवाबाट, सिन्धुलीबाट, रामेछापबाट, धादिङबाट हैन। त्यसै गरी अब सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाराही है, जुन बराहा बाहिनी मुख्यालय सुनसरीबाट दिन सकिनेछ, इलामबाट दिन सकिनेछ, झापाबाट, मोरङबाट, उदयपुरबाट, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, त्यसै गरी सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, महोत्तरी, सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा। यो मैले तपाईँलाई दिन कुन कुन ठाउँबाट आवेदन दिन सकिनेछ त्यो सर भनिरहेको छु है। जस्तो तनहुँबाट, पर्वतबाट, गोर्खा, स्याङ्जा, नवलपरासी, नवलपरासी पूर्व, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङ, रूपन्देहीतर्फको रूपन्देही भइ नै हाल्यो, दाङ, बर्दिया, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान भनेर चाहिँ यसरी दिएको छ कुन कुन ठाउँबाट दिन मिल्ने भनेर है। जस्तो यहाँ अझै अरू कुन कुन ठाउँबाट दिन मिल्छ यहाँ हामी हेर्छौँ अरू जिल्ला, अन्य जिल्लाहरू है। सुर्खेतको कुरा गर्दाखेरि, कर्णाली प्रदेशको कुरा गर्दाखेरि डोल्पाको कुरा, पश्चिम रुकुमबाट, सल्यानबाट, जाजरकोट, दैलेख, जुम्ला, हुम्ला, मुगु, कालीकोट, कञ्चनपुर, डोटी, दार्चुला, अछाम, बैतडी, डडेलधुराको कुरा आएको छ र बझाङ, बाजुरा है। अब यी प्राय यी सबै जिल्लाहरूबाट तपाईँले दिन सक्नुहुनेछ, मैले यो भनेको यहाँ जस्तो दिएको जिल्लाहरूबाट है। अब जस्तो दिनलाई मापदण्डहरू के के छ त, आवश्यक शैक्षिक योग्यताहरू, न्यूनतम योग्यताहरू के के छ त? जस्तो सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्वयम्भू हलचोक काठमाडौँले तयार पारेको पदको लागि चाहिँ सशस्त्र प्रहरी जवान पदको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको 2064 6 महिना 5 महिना 6 गतेसम्म है, 2064 5 महिना 6 गतेसम्म चाहिँ हुनुपर्नेछ। अब जस्तो कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ जवानको लागि हैन। पुरुषको हकमा उचाइको कुरा गर्दाखेरि चाहिँ 5 फिट 2 इन्च हुनु पर्यो र तौल कम्तीमा चाहिँ तपाईँहरूको चाहिँ कति हुनु पर्यो भन्दाखेरि 50 केजी हुनु पर्यो र महिलाको हकमा चाहिँ तौल कति हुनु पर्यो भन्दाखेरि जस्तो यहाँ जन्ममितिको कुरा अगाडि आएको थियो हैन, जस्तो तपाईँले यहाँ विज्ञापन प्रकाशित भएको दिनदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको मिति 2060 5 महिना 6 गतेदेखि 2064 5 महिना 6 गतेसम्मकोले चाहिँ दिन सक्नेछ है, यतिले चाहिँ दिन सक्नेछ। र अर्को कुरा यो यहाँ उमेरको तपाईँले यहाँ यसरी हेर्न सक्नुहुनेछ। अर्को कुरा पुरुषको हकमा चाहिँ उचाइको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कम्तीमा पनि पुरुषको हकमा अब उचाइ कम्तीमा 5 फिट 2 इन्च हुनु पर्यो, तौल 50 केजी हुनु पर्यो, यहाँ नै भनेको छ। महिलाको हकमा उचाइ कम्तीमा 5 फिट हुनु पर्यो, तौल 42 केजी चाहिँ हुनु पर्यो महिलाको लागि चाहिँ हैन, त्यो कुरा तपाईँले हेर्नु होला। र नेपाली नागरिकताको प्रमाणपत्र हुनु पर्यो। पुरुषको हकमा छाती नफुल्याउँदा 30 इन्च र फुल्याउँदा 32 इन्च चाहिँ हुनु पर्यो। महिलाको हकमा चाहिँ छातीको लागि पर्दैन भनेको छ। र यही नै रहेको छ। चिकित्सा शास्त्रबाट स्वीकृत अब जस्तो कुनै बिरामी नभएको, रोगटोक नभएको जस्ता कुराहरू चाहिँ हुनुपर्नेछ। जस्तो आँखा दायाँ बायाँ आँखा चाहिँ तपाईँले चिम्लाउन सक्नुपर्ने हुन्छ, एकवटा आँखा होइन। त्यसरी विज्ञापन भएको 18 वर्ष पुरा भई 2057 5 महिना 6 गतेदेखि 2064 5 महिना 6 गतेसम्म चाहिँ के गर्नुपर्नेछ भन्दाखेरि यति चाहिँ हुनुपर्नेछ त्यो दिनलाई होइन। पुरुषको हकमा उचाइको कुरा भइ नै हाल्यो। यो सशस्त्र प्रहरी परिचर पदको लागि रहेको छ है, परिचर पदको चाहिँ लागिरहेको छ। तपाईँले परिचरको यसरी दिन सक्नुहुनेछ है त। अब त्यसै गरी अर्को रहेको छ यहाँ परिचर पदको रहेको छ। परिचर पदको लागि कम्तीमा दरखास्त है, जवानको लागि दरखास्त 300 रहेको छ खुलातर्फ। अब त्यसमा कुनै समावेशी हो भने 20% लाग्छ तपाईँहरूलाई होइन, रु 60 का दरले। तर अब तपाईँहरू खुला मात्रै हो भने 300 लाग्यो र परिचर विभिन्न ट्रेडको जब तपाईँहरू कार्यालय सहयोगी हो भने चाहिँ 200 लाग्छ है, 200 लाग्छ। यो वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँहरूले डिपोजिट गर्न सक्नुहुनेछ भनेर चाहिँ जस्तो यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय रहेको भनेर चाहिँ यसरी राजस्व सङ्कलन भनेर खाता नम्बर पनि दिएको छ। यहाँ तपाईँहरूले यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। अमर अशक्तको लागि आदिवासी जनजाति मधेसीको लागि सम्बन्धित कार्ड चाहियो है तपाईँहरूको। जस्तो अब तपाईँहरू दलित केही मधेसी जनजाति हो भने त्यसको लागि चाहिँ कार्ड चाहिन्छ। अब कुरा रहेको छ तपाईँहरूको चाहिँ विज्ञापनको यही नै हो होइन, कुन कुनबाट दिन सकिनेछ भन्ने कुरा चाहिँ रहेको छ। अब दिने कुरा यही नै हो। अब तपाईँहरूलाई के के हुन्छ, परीक्षाको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, शारीरिक सहिष्णुता परीक्षा हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, तपाईँहरूको लिखित परीक्षा हुन्छ, लिखित परीक्षापछि प्रयोगात्मक हुन्छ है, प्रयोगात्मक परीक्षा हुन्छ सशस्त्र प्रहरी परिचर पदको लागि है। परिचर भने कार्यालय सहयोगीलाई चाहिँ प्रयोगात्मक पनि हुन्छ, जस्तो तपाईँले खाना बनाउनु जान्छ कि जान्दैन हरेक कुराहरू चाहिँ त्यो परीक्षण हुन्छ त्यहाँ। विशेष स्वास्थ्य परीक्षण अन्तर्वार्ता हुन्छ। यही नै हो। तपाईँहरूले अब यसको हामीसँग अनलाइन तथा भौतिक कक्षा भइरहेको छ। यदि लिने इच्छुक साथीहरूले हाम्रो वाट्सएप अथवा डिस्क्रिप्सनमा भाइबर नम्बर रहेको छ, डिस्क्रिप्सनमा त्यहाँ रहेको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूले अब यसमा केही अनलाइन फर्म भर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।